आजको यो हाम्रो कार्यक्रममा आफ्नो अत्यन्त व्यस्तताका बीच पनि हामीलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनुहुने कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्की, प्रदेश सभा।
अहिले चाहिँ हामी मेगा कलेजमा छौँ र विशेष गरी चाहिँ आज बास्केटबलको उद्घाटन कार्यक्रम हुन गइरहेको छ र अहिले चाहिँ हाम्रो माननीय ज्यूहरू पनि आइसक्नु भएको छ नि। अहिले चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूको स्वागतको लागि उहाँहरू चाहिँ सबैजना तयारीमा हुनुहुन्छ र अब लगभग आइसक्नु लाग्नु भएको छ भनेदेखि हाम्रो मुख्यमन्त्रीज्यू आइसक्नु भएको छ, यहाँ हामी देख्न सक्छौँ। र यहाँ चाहिँ हाम्रो माननीयज्यूहरू स्वागतको लागि उहाँहरू चाहिँ खदा लिएर बसिरहनु भएको छ र अब आइसक्नु भएको छ। र अहिले चाहिँ हाम्रो लाई चाहिँ यहाँ चाहिँ यसरी मालाले स्वागत गरिँदैछ र अब
धरानको मान्छेलाई धरानमा धरानको मान्छे धरान।
अब हामी अगाडि बढ्छौँ।
उहाँ आउनु भएछ।
ल यसरी चाहिँ सबैजना आउनुहुँदैछ। अब हामी पछाडि भयौँ। फोन गर्दा गर्दा फोनै नलागेको। कसरी म त फोन गर्छु, फोन हेर्ने ल। र फाइनली हामी चाहिँ फाइनली मुख्यमन्त्रीज्यू आइसक्नु भएको छ र
अस्तिको मिलो केस।
आउने र यहाँ चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ देख्न सक्छौँ। र अहिले चाहिँ सर नमस्कार।
आगमन भइसकेको छ। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब हामी ढिला नगरिकन हामी हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिहाल्नेछौँ। हाम्रा बास्केटबल कोर्टमा वार्मअप गरिरहेका हाम्रा खेलाडीहरूलाई आफ्नो आफ्नो प्लेयर बक्समा बसिदिनु हुन तथा राखिदिनु हुनको लागि कोच तथा म्यानेजरलाई म अनुरोध गर्दछु।
नभएर क्या स्टिक पनि बिर्सेछु।
धरान
ठिक छ।
सहयोगमा आयोजित तेस्रो धरान मेघा रेवाहङ मेमोरियल बास्केटबल प्रतियोगिता 2081 को म औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छु र कार्यक्रमलाई औपचारिकता दिने क्रममा यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि धरान मेघा हिमालयन कलेज स्कुलका अध्यक्ष कैलाश लिम्बुज्यूलाई अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि कोशी प्रदेश मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक बहिनीहरूले, विद्यार्थीहरूले उहाँलाई खदा र रुद्राक्षको माला लगाएर स्वागत सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि कोशी प्रदेश माननीय रमेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि कोशी प्रदेश माननीय विजय राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि कोशी प्रदेश माननीय यशोदा कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि यस आयोजक कलेज धरान मेघा हिमालयन कलेजका प्राचार्य भास्कर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि जसको स्मृतिमा यो प्रतियोगिता सम्पन्न भइरहेको छ, रेवाहाङका बुबा रेवती रमन राईज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। रेवाहाङको नाममा रेवाहाङ उछेन्द्र राई स्मृति प्रतिष्ठानको पनि स्थापना भएको छ, त्यसको अध्यक्ष पनि रेवती रमन राईजी हुनुहुन्छ। म उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि नेकपा एमाले केन्द्रीय सदस्य एवं धरान उपमहानगरपालिका निवर्तमान उपमेयर मन्जु भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि नेकपा एमाले कोशी प्रदेश सदस्य एवं नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि एन्फा कोशी प्रदेश खेलकुद सङ्घका अध्यक्ष किशोर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेस जिल्ला कमिटी सचिव माधव घिसिङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै हामीबाद
ओहो शिवा
पूर्व प्रतिनिधि सभा सदस्य जयकुमार राईज्यू पनि उपस्थित रहेको छ, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनु हुनको लागि नेकपा एमाले धरान उपमहानगर कमिटी अध्यक्ष हरकदम एडेनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यता
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिका कमिटी अध्यक्ष श्याम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेकपा माओवादी केन्द्र नगर कमिटी अध्यक्ष मनोज भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एकीकृत समाजका जिल्ला कमिटी सदस्य कैलाश अग्रवालज्यूलाई अतिथिको आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछु। जसपा नेपालका धरान उपमहानगर कमिटी अध्यक्ष ताजुब लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जसपा नगर कमिटी अध्यक्ष नगेन्द्र पारघडी लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी नगर अध्यक्ष सुमन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले कोशी प्रदेश सदस्य प्रकाश राईज्यूको पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले कोशी प्रदेश सदस्य ध्रुव राईज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै निर्वाचित नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै मेरो व्यक्तिगत तर्फबाट सँगसँगै यस आयोजक धरान मेगा हिमालयन परिवारको तर्फबाट यहाँलाई बधाई पनि हामी दिन चाहन्छौँ। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यू पनि यहाँ उपस्थित रहेको छ, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 1 नम्बर धरान उपमहानगरपालिका ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 3 नम्बर वार्ड अध्यक्ष विद्या साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। 8 नम्बर वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 9 नम्बर वार्ड अध्यक्ष रूपेश आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 10 नम्बर वार्ड अध्यक्ष एवं सुनसरी बास्केटबल सङ्घका उपाध्यक्ष विवेक राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 11 नम्बर वार्ड अध्यक्ष लोकेन्द्र फागोज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 12 नम्बर वार्ड अध्यक्ष टङ्क राईज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 13 नम्बर वार्ड अध्यक्ष नेत्र काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 14 नम्बर वार्ड अध्यक्ष कृष्ण भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 15 नम्बर वार्ड अध्यक्ष मुरारी भट्टराईज्यूलाई, नरेश युवारामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 16 नम्बर वार्ड अध्यक्ष मुरारी भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 17 नम्बर वार्ड अध्यक्ष मैले अघि नै नाम लिइसकेको छु, आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 19 नम्बर वार्ड अध्यक्ष पूर्णबहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 20 नम्बर वार्ड अध्यक्ष पदम लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि पिण्डेश्वर बाबा धाम समितिका अध्यक्ष एवं सुनसरी बास्केटबल सङ्घका सदस्य विकास कुमार बनेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। विमल स्मृति पुस्तकालयका अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री सरस्वती बाल आश्रम धरानका महासचिव हरिप्रसाद साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। धरान 18 वार्ड सदस्य।
पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै निर्वाचित नेपाल पत्रकार महासङ्घका केन्द्रीय पार्षद गोपाल दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूको आउने क्रम जारी रहेको छ। हामीले धरान उपमहानगरपालिका मेयर, धरान उपमहानगरपालिका उपमेयर, कार्यसमिति सदस्यज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। कार्यव्यस्तताले गर्दा उहाँहरू आउने क्रममा हुनुहुन्छ। उहाँहरू आएपछि हामी उहाँहरूलाई आसन ग्रहण गराउने नै छौँ। अहिलेलाई भने हामी कार्यक्रममा अगाडि बढाउन गइरहेको छौँ। यसै गरी नेकपा एमाले कोशी प्रदेश विज्ञान तथा प्रविधि विभाग सचिव अर्जन बाग्लुज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
झारखण्डसम्म चाहिँ गराउनु पाए हुन्थ्यो।
आयोजकको रूपमा बसेर, अर्गनाइजरको रूपमा बसेर यस प्रतियोगितालाई सफल बनाउन सहयोग गर्नुभएकोमा, काँध थामिदिनु भएकोमा हामी धरान मेगा हिमालयन कलेज स्कुल परिवारलाई हामी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। एकपल्ट कृपया धरान मेगा कलेजको लागि ताली बजाएर उहाँलाई सम्मान गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। र अब भने हामी कार्यक्रम सुरु गर्नभन्दा अगाडि रेवाहाङ रुछेबुङ राईको तस्बिरमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गर्दै हामी कार्यक्रमको सुरुवात गर्न लागिरहेछौँ। कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई रेवाहाङको तस्बिरमा माल्यार्पण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहीँबाट पनि भ्याउँछ।
अध्यक्ष कैलाश लिम्बूज्यू, कार्यक्रमका प्रमुख अतिथि, प्रदेश खेलकुदले अत्यन्त आशा र भरोसा राखेका युवाहरूका ढुकढुकी कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यू, कोशी प्रदेश सभाका माननीय सदस्य रमेश बस्नेतज्यू, त्यस्तै कोशी प्रदेश सभाका माननीय सदस्य विजय राईज्यू, कोशी प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, पूर्व उपमेयरज्यू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, समाजसेवी महानुभावहरू, पत्रकार महासङ्घका पूर्व तथा भर्खरै निर्वाचित हुनुभएका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित रहनुभएका फुटबलका कोशी प्रदेश अध्यक्ष, एन्फाका कोशी प्रदेश अध्यक्ष आदरणीय किशोर राईज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू, खेलाडी भाइ बहिनीहरू, हाम्रा निर्णायक एवं अफिसियल साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरूमा म जिल्ला बास्केटबल सुनसरीको तर्फबाट साथै यस प्रतियोगिता आयोजकको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु।
तिरिमिरी भयो त।
वास्तवमा खेलकुद मात्र एउटा यस्तो क्षेत्र हो जसले यो देशको स्वस्थ नागरिक उत्पादन गर्ने अभिलाषालाई पुरा गर्दछ। तर पनि अझै खेलकुदले आशातीत रूपमा जुन हामीले जुन खेलकुदको विकासको लागि जति अपेक्षा गरेका थियौँ त्यो अझै पुरा हुन सकेको छैन। हुन त हाम्रो देशको अवस्थाले पनि यो कुरालाई निर्भर गराएको छ। तथापि मैले भन्ने गरेको छु, अब यो हाम्रो देशको तिनै तहको सरकार यदि साँच्चै हामी खेलकुदको विकास गर्छौँ भने यो देशको तिनै तहको सरकारले आफ्नो कुल बजेटको कम्तीमा पनि 5% बजेट चाहिँ खेलकुद क्षेत्रमा लगानी गर्नुपर्छ र त्यसको पनि 3% निश्चित समयको लागि 3% पूर्वाधारमा 2 र 2% प्रवर्धनमा खर्च गर्नुपर्छ। त्यसो भयो भने मात्र अहिले हामी खेलकुदबाट केही परिणामको आशा गर्न सक्दछौँ। र मैले बारम्बार भन्ने गरेको छु, यहाँ राष्ट्रिय खेलकुद हुन्छ, तर त्यो खेलकुदको विकासभन्दा पनि मैले भन्दा अन्यथा नलानुहोस्, कर्मचारी मित्रहरूको भावनामा ठेस नपुगोस्, म सबै कर्मचारी मित्रहरूलाई त्यो भन्न चाहन्न। तर राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको खेलकुदको विकासभन्दा पनि केही सीमित कर्मचारीहरूको लागि मात्रै भएको छ। त्यसो भएको हुनाले धन्यवाद, अभिवादन छ।
आफ्नो सान्दर्भिक भनिसके, आफ्नो स्वागत मन्तव्य राखिसक्नु भएको छ सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूले। र अब भने हामी स्वागत नृत्य प्रस्तुत गरेर।